लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित भएको छु। अलिकति स्वास्थ्यमा केही गडबडी भएको कारणले गर्दा क्षमा चाहन्छु। अलिकति आवाज पनि अलगै सुनिएको होला, तैपनि कार्यक्रमको लागि उपस्थित भएको छु। केही दिनदेखि अस्वस्थता छ, तर पनि त्यति धेरै गाह्रो छैन। दर्शकहरू, कार्यक्रमको लागि नियमितता प्रदान गर्नु नै छ, त्यसर्थ म उपस्थित भएको छु। आजको कार्यक्रम एकदमै विशेष छ, तपाईँलाई जानकारी गराउनु नै पर्छ। म छोटो लाइभमा मात्र उपस्थित हुन्छु, तर त्योभन्दा पहिला म आज लाइभमा उपस्थित हुनुको एउटा विशेष कारण पनि के छ भने जापानमा रहेका साथीभाइहरूले राजकोट सामुदायिक अस्पतालका लागि एकदमै धेरै मेहनत गर्नुभएको छ। म ज्वाला सङ्ग्रौलाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नेतृत्वमा जति पनि जापानमा रहेका अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जापानमा रहेको पत्रकार महासङ्घको शाखा लगायत अन्य विभिन्न अभियन्ताहरू, विभिन्न अनलाइन पोर्टलहरू, विभिन्न पत्रकार मित्रहरू, त्यहाँ रहनुभएका अभियन्ता साथीहरू, विभिन्न व्यवसायी मित्रहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जापानबाट 20,61,000 रकम जम्मा भएको छ, त्योभन्दा बढी नै जम्मा भएको छ। थप रकम पनि बाहिरबाट आएका बाहिर अन्य देशका साथीहरूले अभियन्ता साथीहरू मार्फत दिनुभएको छ। हामी उहाँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। 341 जना जापानमा रहनुभएका साथीहरूले हाम्रो लागि यो राजकोट सामुदायिक अस्पतालका लागि सहयोग जुटाउनु भएको 20,61,000 भनेको निकै ठुलो रकम हो। यो रकम सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर अभियान चलाउने अभियन्तालाई एकदमै धेरै गाह्रो हुन्छ, त्यस्तो विभिन्न कुराहरूको सामना गर्नुपर्ने हुन्छ र सामाजिक काम, समाजसेवा भन्ने कुरा यति गाह्रो काम हो कि यहाँ निस्वार्थ भावले काम गर्दा गर्दै यति धेरै लाञ्छनाहरू सहनुपर्छ, यति धेरै कुराहरू सुन्नुपर्छ। तर ती सबै कुरालाई व्यवस्था गरेर आफ्नो इच्छामा दृढ रहेर यति धेरै रकम 20,61,000 भन्दा बढी रकम सङ्कलन गर्न सक्नु भनेको आफैमा ठुलो साहस हो, ठुलो कदम हो। म जापानमा रहनुभएका सबै साथीहरूलाई, विशेष गरेर ज्वाला सङ्ग्रौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अगुवाईमा सङ्कलन भएको यो रकम हो, त्यसकारणले तपाईँको मेहनत अरूको भन्दा सायद बढी नै परेको हुनसक्छ। तर सबै सहयोगी मनहरूलाई कसले कति सहयोग गर्यो त्यो अमाउन्टले म्याटर गर्दैन, को सहभागी हुनुभयो त्यसले म्याटर गर्छ। सहभागिताका लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि अभियन्ताहरू साथमा रहनुभएको छ, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एचबी ताम्राकारजीको पनि विशेष पहल र मेहनत रहेको मलाई जानकारीमा आएको छ। सामाजिक सञ्जाल मार्फत, आफ्नो अनलाइन मार्फत एचबीजीले धेरै मेहनत गर्नुभएको छ, धेरै सघाउनु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि एकपटक जापानमा रहनुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई सलाम गर्न चाहन्छु। तपाईँको यो मद्दतले राजकोट सामुदायिक अस्पतालमा इँटा मात्र होइन, धेरै चिज थप्नेछ। यो सहयोग, यो आत्मीयता, यो समर्थन, यो साथ निरन्तर रहिरहोस्, यही कामना गर्न चाहन्छु। र तपाईँ हाम्रो यो सम्बन्धमा कसैको आँखा नलागोस्, यही नै भन्न चाहन्छु। र आजको कार्यक्रमको बारे तपाईँलाई छोटकरीमा जानकारी गराइहाल्छु म। गङ्गालाल अस्पतालको एउटा विषय छ आजको कार्यक्रममा। गङ्गालाल अस्पतालमा एउटा ब्लड ग्रुपको बिरामीलाई, बालिकालाई अर्कै ब्लड हालियो। ब्लड दिनुभन्दा अगाडि 3 चरणमा भेरिफाई हुन्छ भन्ने हामीले बुझेका छौँ, जानेका छौँ, चेक गरेका छौँ। तर एउटा ब्लड ग्रुप भएको मान्छेलाई अर्कै ब्लड शरीरमा दिइसकेपछि किडनी फेल भयो, किडनीले काम गरेन। तर अस्पतालले झुटो बोलिरह्यो, हुँदैछ, ठिक हुन्छ, केही हुँदैन, बिरामी ठिक हुन्छ भनेर निरन्तर भनि नै रह्यो। तर त्यहाँ बिरामीको मृत्यु भइसकेको थियो। तर पनि बिरामीका आफन्तलाई अस्पतालले झुटो बोल्यो, आफ्नो गल्ती लुकाउन अनेक किसिमका प्रयासहरू गर्यो। तर हामीलाई बिरामीको मृत्युभन्दा अगाडि नै यो जानकारी आइसकेको थियो। हामी केही अपरेसनहरू गरिरहेका थियौँ कि यसरी बिरामीको मृत्यु यस्तो लापरवाही हुँदाखेरि अस्पताल के गरिरहेको छ, यो गल्तीलाई स्वीकार गरेर अगाडि बढ्छ अथवा त्यसलाई ढाकछोप गर्ने कोसिस गर्छ, त्यो जान्नु थियो, हेर्नु थियो र हामीले केही दिन यसमा मेहनत गऱ्यौँ। हामीले आजको कार्यक्रममा त्यस सम्बन्धी विशेष रिपोर्ट तयार पारेका छौँ। गङ्गालाल अस्पतालमा गलत रगत दिइनका कारणले एकजनाको मृत्यु भएको छ। यसबारेमा हामी कुराकानी गर्न चाहन्छौँ। हामीलाई थाहा छ डाक्टरहरू भगवानका रूपमा लिइन्छन् र मेडिकल एरर्सहरू हुँदैन भन्ने पक्षमा हामी छैनौँ, हुन्छन्। लापरवाही र जटिलता दुईटा अलग कुराहरू हुन्। लापरवाही नै सधैँ हुँदैन र हामी भन्दै आएका छौँ मेडिकल कम्प्लिकेसनलाई हामी एकैपटक लापरवाही भन्ने पक्षमा छैनौँ, तर यो केस फरक छ। एउटा मानिसलाई गलत रगत दिइयो, तर त्यसलाई स्वीकार गर्नुको साटो टाकछोप गर्ने प्रयास भयो। केही मानिसको यो गल्ती हुनसक्छ, त्यसको सिङ्गो दोष अस्पताललाई, सारा आजसम्म गरेका गङ्गालालका राम्रा कुराहरूलाई यसले छोपोस् भन्नका लागि होइन, सबलाई सचेत गराउनको निमित्त एक निर्दोष मानिसको अनाहकमा ज्यान गयो, मानिसको मृत्यु भयो। त्यसकारणले आज यो विषय प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले पथलैयाको हाइवेमा घुस खाने एउटा यस्तो तरिका देखाइरहेका छौँ। अनवरत कन्टिन्युसली घुस खाइने ट्राफिक प्रहरीले लिएको घुस देखाउँछौँ। त्यति मात्र होइन, त्यसको रिपोर्टिङ गर्न गएका हाम्रा टिभी जर्नलिस्ट नै झन्डै असुरक्षित भए, त्यसबारेमा जानकारी गराउँदाको निमित्त र जुन किसिमको दादागिरी ट्राफिक प्रहरीले चलाइरहेको छ त्यहाँ, त्यसको आज एउटा ठुलो रिपोर्ट, एउटा विशेष रिपोर्ट बनाएका छौँ। हामी त्यो बारेमा आज कार्यक्रममा कुराकानी गर्छौँ। र गत कार्यक्रमको महारानी राज्यलक्ष्मी राणाको बारेमा हामीले देखाएका थियौँ। जुन व्यक्तिसँग गत कार्यक्रममा हामीले कुराकानी गरेका थियौँ प्रमुख भनेर, ती व्यक्ति पनि अहिले समातिएका छन्, प्रहरी नियन्त्रणमा छन् र आज दिउँसो महारानीज्यूलाई पनि जेल चलान गरिएको छ। मतलब महारानीज्यूलाई पनि प्रहरीले पक्राउ गरेको समाचार केही बेर अगाडि मात्र आएको छ, त्यसको अपडेट देखाउँछौँ। अनि छुवाछुतका विषयमा एउटा रिपोर्ट थियो, हामीले त्यसलाई बुटवलको एउटा रिपोर्ट, त्यहाँ सद्भावको वातावरण सृजना भएको छ, त्यसबारेमा पनि आज फलोअप गर्छौँ भन्दै म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। तबसम्मलाई बिदा दिनुहोस्, हामीलाई हेर्ने कोसिस गर्नुहोला र थप जानकारी आजको कार्यक्रममा दिनेछु। नमस्ते।